मेरो नाम विमला चौधरी, घर जुनापुर, पद चाहिँ माओत। यहाँ काम गरेको 8 वर्ष भइसक्यो। चिसोमा चिसो हुन्छ, गर्मीमा गर्मी हुन्छ। हाम्रो घरको गाई भैँसीलाई हुन्छ, त्यस्तै हो। खाना दिनभरि जङ्गलमा चर्छन् अनि साँझ आएर दाना खुवाउनुपर्छ। त्यसमा धान हुन्छ, नुन हुन्छ, गुड हुन्छ। घरको गाई भैँसी जस्तै स्याहार गर्नुपर्छ।
नमस्कार, मेरो नाम आनन्द सुना। 17 वर्ष जति काम गरेको यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा। चिसो त लाग्छ सर, चिसो लाग्दा के हो, मौसम अनुसार पनि चिसो हुन्छ। गर्मीमा अब गर्मी नै हुन्छ, अब खोला नजिक छ गर्मीमा खोला। अब चिसोमा के गर्नु, जस्तै अब यो घाँसहरू छन्, घाँस ल्याउने रातभरिको लागि हाम्रो यो घाँसहरू हुन्छन्। यसरी नै हाम्रो अब घरपालुवा जनावरको लागि अब बार लगाउँछौँ कि अब सानो सानो काठ बाँधेर पनि अब परालको भयो या त्यो के सिठा तिरपाल भयो, त्यसरी गाई गोरुलाई न्यानो तातो पार्नलाई कि पराल हालिदिन्छौँ। अनि सरसफाइ पनि राख्छौँ, किनभने पिसाब पिसाब त्यही हुन्छन्, अब मान्छे जस्तो सफा गर्न सक्दैनन्। मान्छेले अब तिनीहरूलाई सफा गरिदियो भने जनावर पनि त्यहाँ घरको गाई गोरु पनि अब जस्तै खोरेत हुन्छ, अरू केही बिरामी हुन्छ, त्यस्तो बिरामी लाग्दैन। ए खोला छ नजिकै, खोलामा पानी खान्छन्। अब म यतातिर महाकालीतिर गयो, महाकालीको छ यहाँ नजिकै हाम्रो खोला छ, सानो खोला, मूलको पानी पनि आउँछ, तातै पानी आइरहन्छ मूलको, त्यो पानी खान्छन् यहाँ। यता महाकाली भयो। अब घरको गाई गोरुलाई त अब धाराकै पानी या मोटर हुन्छ, मोटरले चलायो, एउटा ठुलो भाँडामा राखिदियो, पानी खान्छन्। अब हामी यिनीहरूलाई अब जस्तै हाम्रो अहिले तयार भयो माउतीहरू हात्ती चराउन जान लाग्छन्, दिनभरि घाममा, कहिले घाम लाग्यो शीतलमा, अलि बढी घाम लाग्यो भने नुहाइदिने। जस्तै घरको गाई गोरुलाई पनि भैँसी गाई गोरु पानी चरी अहिले बर्सिन छर्या हुन्छन् हरियो, त्यो काटेर परालसँग हुन्छ कि भुसासँग मिसाएर बाहिर घाममा बाँधेर खुवाउँछन्, पानी खुवाइदिने, नुहाइदिने, गर्मी भयो भने नुहाइदिने। अब हात्ती पनि आफ्नो छावालाई बच्चालाई माया त धेरै माया गर्छ। माया गर्दा केही भइहाल्यो भने कराउँदै बच्चाको पछि पछि पनि दौडिदिन्छ, बच्चा करायो भने। जस्तै अब गाई गोरुको बच्चा, बाख्राको बच्चा पनि के भइहाल्यो भने उसले पनि कराउँछ, माया पनि धेरै माया गर्छ, हामीले पनि माया गर्नुपर्छ। यिनीहरूको बिमा अब हामीले थाहा पाएअनुसार भएको छैन। अब गाई गोरुको त हामीले अब बिमा गर्नुपर्छ, किनभने अस्ति नै कुन ठाउँमा एउटा गोठमा आगो लागेको थियो, पुरै भैँसी डढेको थियो, त्यतिखेर पनि अब बिमाले केही हेरिदिन्छ कि भनेर बिमा गर्नुपर्छ हामीले। मौसमअनुसार हाम्रो अब जनावरहरूलाई स्याहार सुसार गर्नुपर्छ। हात्ती चाहिँ घरका हुन्, सबैलाई मौसमअनुसार जस्तै गरम हात्तीलाई जनावरलाई शरीरमा कसरी गरम फुट्छ त्यही अनुसार स्याहार सुसार गरिदिनुपर्छ जनावरहरूलाई। अब गाई गोरुका गोठ सफा, गोबर अनि पेसाब फेरेको त्यो मलमूत्रहरू सफा गरिदिने, रोग लाग्दैन। जस्तै अब गाई गोरुको अब प्रायःजसो खुरेतहरू हुन्छन्, अरू के के भन्छन् त्यो बिरामी सर्दैन, त्यसले गर्दा जति सक्दो हामीले गोठ सफा गर्नुपर्छ। जस्तै हाम्रो हात्तीको पनि किरा फट्याङ्ग्रा लाग्छ, बिरामी पनि हुन्छ हात्तीहरू। त्यो हाम्रो अब यहाँ हाम्रो हात्ती सारको यानि कि यो हात्तीको भाषामा मट्याउने भन्छन्, जति सफा गऱ्यो भने त्यति हात्ती मट्याउँदैन, बिरामी हुँदैन, दानै खाँदैन बिरामी भयो भने। त्यो जति सक्दो हामीले यहाँको सरसफाइ बढीमा सरसफाइमा बढी ध्यान दिनुपर्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।